आज एउटा खबर लिएर म यहाँहरूसम्म उपस्थित भएको छु र यो खबर मैले लिएको छु सार्वजनिक.कमबाट। भर्खरै डाक्टर गोविन्द केसी र सरकारबीच सहमति सम्झौता भइसकेको यो खबर सार्वजनिक.कमले अगाडि यसरी लेख्छ, सरकार केसीबीचको 9 बुँदे सहमतिमा के छ? काठमाडौँ सरकार र अनसनरत प्राचार्य डाक्टर गोविन्द केसीबीच चिकित्सा शिक्षा र स्वास्थ्य विषयमा बिहिबार राति भएको 9 बुँदे सहमतिमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन प्रारम्भ भएको मितिले 10 वर्षसम्म काठमाडौँ, ललितपुर र भक्तपुरमा मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्नका लागि शिक्षण संस्था स्थापना गर्न आशयपत्र प्रदान नगरिने जनाइएको छ। आशयपत्र प्राप्त गरी पूर्वाधार पूरा गरेका शिक्षण संस्थाका हकमा भने सम्बन्धित शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्न चाहेमा सरकारले उचित मुआब्जा दिई स्वामित्व ग्रहण गर्न सक्ने, त्यस्ता शिक्षण संस्थाले प्राथमिकता तोकिएका क्षेत्रमा स्थानान्तरण गर्न चाहेमा सरकारले प्रोत्साहन सुविधा उपलब्ध गराइने छ। विश्वविद्यालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आफ्नो आङ्गिक कार्यक्रम नभएका विषयमा कुनै पनि शिक्षण संस्थालाई सम्बन्धन दिन नसक्ने जनाइएको छ। त्यस्तै एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन। यसअघि सम्बन्धन दिइसकेको चिकित्सा शिक्षण संस्थामा सो प्रावधान लागू हुने छैन। काठमाडौँ बाहिरका शिक्षण संस्थाका हकमा भने नीति निर्माण गरी निर्णय गरे बमोजिम हुने जनाइएको छ। त्यस्तै प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रम अबदेखि सञ्चालन नगर्ने तथा हाल चालु रहेका कार्यक्रम पनि ऐन लागू भएको मितिले 5 वर्षभित्र क्रमशः फेज आउट गर्दै जाने, परिषद अन्तर्गत प्रमाणपत्र तहका स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमको प्रवेश परीक्षा सम्बन्धी व्यवस्था चिकित्सा शिक्षा आयोगको समन्वयमा परिषदले गर्ने बताइएको छ। सार्वजनिक शिक्षा संस्थाले स्नातक स्तरको कार्यक्रममा उपलब्ध सिट सङ्ख्याको कम्तीमा 75% सिट निशुल्क छात्रवृत्तिका लागि व्यवस्था गर्नुपर्ने र आयोगको परामर्शमा त्यस्तो सिट क्रमशः वृद्धि गर्दै लैजान सकिने उल्लेख छ। नेपाली विद्यार्थीको हकमा ऐन प्रारम्भ भएपछि सञ्चालन गरिने चिकित्सा क्षेत्रको स्नातकोत्तर तहका सबै सरकारी शिक्षण संस्थामा निशुल्क हुनेछ। परिषद अन्तर्गतका शिक्षण संस्थामा आयोगले तोके बमोजिमको न्यूनतम योग्यता र अनुभव भएका प्रशिक्षकको व्यवस्था गर्नुपर्ने पनि सहमति उल्लेख छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस लगायत स्नातक तहको विद्यार्थी भर्ना गर्ने सम्बन्धमा सङ्घीय सरकार, कर्णाली सरकार, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र सुर्खेत अञ्चल अस्पतालका प्रतिनिधि तथा 2 विज्ञ रहेको कार्यदल गठन गर्ने सहमति भएको छ। आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यको प्रकरण नम्बर 35 मा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी एकीकृत ऐन ल्याइने सहमति पनि भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी एकीकृत विधेयक ल्याउने कार्य 2 महिनाभित्र सुरु गरिने सहमति भएको छ। पाँचथर, इलाम, डडेलधुरा, डोटी र उदयपुरमा सरकारी मेडिकल स्थापना गर्ने सम्बन्धमा यसअघि नक्साङ्कन भएका ठाउँको सम्भाव्यता अध्ययन गर्न 1 महिनाभित्र आरम्भ गर्ने सहमति भएको छ। यसैगरी चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहर गरेका पदाधिकारीलाई आयोगको सिफारिस बमोजिम कारबाही प्रक्रिया 2 महिनाभित्र सुरु गर्ने सहमति भएको छ। यसैगरी विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी नियुक्त गर्ने मापदण्ड निर्धारणका लागि आवश्यक ऐन, नियम र नीतिलाई समायोजन एवं संशोधन लगायत कार्य अध्ययन गरी सिफारिस गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संयोजकत्वमा सम्बन्धित विशेषज्ञ र कानुनवेत्ता समेत रहने गरी 15 दिनभित्र कार्यदल गठन गर्ने र कार्यदलको अवधि 1 महिनाको हुने सहमति भएको छ। जानकी मेडिकल कलेजको पाठन पाठन अविलम्ब बिना अवरोध नियमित रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयलाई त्रिवीलाई तत्काल निर्देशन दिने सहमति भएको छ। हालसम्मको अवस्थाका सम्बन्धमा त्रिवीले आवश्यक छानबिन गरी दोषी देखिएका जिम्मेवार व्यक्तिलाई कारवाही गर्ने लगायत सहमति पनि भएको छ। यसअघि सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरिसकेको छ। प्राचार्य डाक्टर केसी विभिन्न माग राखी 27 दिनदेखि कर्णाली विज्ञान प्रतिष्ठान जुम्ला र त्रिवी शिक्षण अस्पताल काठमाडौँमा 15औं अनसनमा हुनुहुन्थ्यो। सरकारका तर्फबाट नेकपा संसदीय दलका उपनेता सुवास नेम्वाङ र माथेमा कार्यदलका संयोजक प्राचार्य केदारभक्त माथेमाले अस्पतालमा अनसनरत प्राचार्य डाक्टर केसीलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा जुस खुवाएर अनसन तोडाउनु भएको थियो भनेर सार्वजनिक.कमले समाचार लेखेको छ। हवस् त आदरणीय दर्शक महानुभावहरू, यो समाचारसँगै म बिदा चाहन्छु। यस्तै अर्को समाचार अर्को बुलेटिनमा यस्तै समाचार लिएर फेरि उपस्थित हुनेछु। धन्यवाद।